ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाका 49 जना मानसिक रोगीको निशुल्क उपचार गरिएको छ। ओखलढुङ्गा सामुदायिक अस्पतालको मानसिक स्वास्थ्य परियोजनाको आयोजना तथा खिजीदेम्बा गाउँपालिकाको समन्वयमा 2 दिनसम्म सञ्चालन भएको शिविरमा 27 जना पुरुष र 22 जना महिला गरी 49 जनाले उपचार सेवा लिएका हुन्। खिजी फलाटे हेल्पपोस्टमा सञ्चालन भएको शिविरमा 40 जना नियमित औषधि सेवन गरिरहेका र 9 जना नयाँ बिरामीले उपचार तथा परामर्श सेवा लिएको समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सिबिआरको खिजीदेम्बाका टिम लिडर प्रेम जीसीले बताउनुभयो। शिविरमा कडा खालको मानसिक रोग, चिन्ता रोग, उदासीनता, डिप्रेसन, तनाव, एन्जाइटी तथा छारे रोग भएका गरी 49 जना मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले सेवा लिएको जीसीले जानकारी दिनुभयो। शिविरमा मानसिक रोग विशेषज्ञ बिना सिंह गुरुङ र खिजी फलाटे आधारभूत अस्पतालका डाक्टर चन्द्रकुमार राईले मानसिक बिरामीहरूको चेकजाँच र परामर्श प्रदान गर्दै औषधि वितरण गर्नुभएको थियो। मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई गाउँ गाउँमा उपचार सेवा तथा परामर्श दिने उद्देश्यले शिविर सञ्चालन गरिएको ओखलढुङ्गा सामुदायिक अस्पतालले जनाएको छ। खिजीदेम्बा गाउँपालिकाले पालिकामा रहेका मानसिक स्वास्थ्य समस्या भएका बिरामीलाई निशुल्क औषधि वितरण गरेको छ।